ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक अध्यात्म ग्रन्थहरूको प्रवचन सुनिरहेका छौँ। म को हुँ, मेरो अस्तित्व के हो, मेरो जीवनको परम अर्थ के हो भन्ने जिज्ञासु मुमुक्षुहरूका लागि यी वैदिक अध्यात्म ग्रन्थहरू साक्षात मार्गदर्शक हुन्। हामीले हिजोबाट श्रीमद् भगवद् गीता, जो साक्षात भगवान योगेश्वर श्री कृष्णको वाणी हो, यस्तो दिव्य ग्रन्थ पनि प्रारम्भ गरेका छौँ भने सँगसँगै धेरै भक्तहरूको आग्रहमा ब्रह्मज्ञानी अष्टावक्रको वाणीले युक्त भएको ग्रन्थ अष्टावक्रगीता पनि आजबाट प्रारम्भ हुँदैछ। यस्तो दिव्य सत्सङ्गमा समुपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा प्रेम नमनका साथ स्वागत गर्न चाहन्छु। श्रीमद् भगवद्गीता अर्जुन रूपी पात्रलाई निमित्त बनाएर भगवान योगेश्वरले हामी संसारी जीवहरूलाई कर्म, भक्ति र ज्ञान हुँदै क्रमशः मोक्षसम्म पुर्याउने एउटा सजिलो माध्यमको रूपमा प्रस्तुत छ भने अष्टावक्रगीता कर्म, भक्ति, उपासना आदिले परिपूर्ण बनेर अब ज्ञानको निमित्त साधन चतुष्टय सम्पन्न बनिसकेको त्यो मुमुक्षु, त्यो साक्षात मोक्षको यात्रामा लाग्न सक्ने साधकका लागि सिधै ज्ञानको रूपमा पस्किएको ग्रन्थ अष्टावक्रगीता हो। कसैले भगवद्गीता ठुलो, कसैले अष्टावक्रगीता ठुलो भन्छन् है, यी सबै गलत हुन्। भगवद्गीता पनि आफैमा भगवान योगेश्वर श्री कृष्णको वाणी हो, यो पनि ठुलो ग्रन्थ हो भने अष्टावक्रगीता पनि ठुलो ग्रन्थ हो। आफ्नो आफ्नो पात्रता अनुसार हामीले अवलम्बन गर्ने एउटा आध्यात्मिक यात्रा हुन्छ है। यसमा कर्मको, भक्तिको उपदेश भगवद्गीतामा पाइन्छ भने अष्टावक्र गीतामा सिधै ज्ञानको उपदेश पाइन्छ। कुनै पनि ज्ञान यदि व्यवहारमा अभ्यस्त छैन, अभ्यास भएको छैन भने त्यो खोक्रो ज्ञान निरर्थक हुन्छ। यसैले हामी क्रमशः कर्म, भक्ति र ज्ञान हुँदै हुँदै जानुपर्छ, मोक्षसम्म जानुपर्छ है। यसर्थ आजबाट अष्टावक्रगीता पनि प्रारम्भ हुँदैछ। यी दुवै ग्रन्थलाई नियमित रूपमा हजुरहरूले सुन्नुहोला, जसले गर्दा ग्रन्थको मर्म बुझ्न सकिन्छ है। अष्टावक्रगीतामा प्रवेश गर्नुभन्दा पहिला यो अष्टावक्रगीता कसरी सुरु भयो, अष्टावक्र को हुनुहुन्छ, राजा जनक यिनी जुन शिष्य बनेका छन् अष्टावक्रका, यी को हुन्, वंश परम्परा कस्तो छ, यो जान्नुपर्ने हुन्छ हामीले है। अष्टावक्रको प्रसङ्ग छान्दोग्य उपनिषदसँग पनि जोडिएको छ। यिनी कहोड ऋषिका छोरा हुन् है। यी अष्टावक्र जुन हुन् यिनी कहोड ऋषिका छोरा हुन् भने यिनकी आमाको नाम चाहिँ सुजाता हो। सुजाता र कहोड ऋषिबाट अष्टावक्रको जन्म भएको र यी सुजाता जो हुन् यिनी चाहिँ आरुणी अर्थात् उद्दालककी चाहिँ छोरी हुन्। अनि यिनी जुन कहोड ऋषि हुन् यिनी चाहिँ यिनै उद्दालकका चाहिँ शिष्य हुन्। यिनले खुब उद्दालकसँग बसेर खुब चाहिँ उपनिषदहरू पढे, वेदान्त पढे, वेद पढे, बडा मर्मज्ञ विद्वान थिए यिनी। र त्यहाँ पनि शास्त्रार्थमा सबैलाई हराउँथे है। यिनी अत्यन्त ज्ञानवान थिए यिनी कहोड ऋषि। अनि यसैबाट प्रभावित भएर उद्दालकले आफ्नी छोरी सुजातालाई कहोड ऋषिसँग विवाह गरिदिएको भन्ने प्रसङ्ग पनि आउँछ। यसर्थ यी अष्टावक्रका पिता जो कहोड ऋषि हुन्, यिनी उद्दालकका पहिला शिष्य हुन् र पछि ज्वाइँ हुन्, यो बुझ्नु पर्दछ। र यिनी उद्दालक ऋषि जो छन्, यिनको अर्को छोराको नाम चाहिँ के थियो भन्दा श्वेतकेतु। छान्दोग्य उपनिषदमा आउँछ, 9 पटकसम्म तत्त्वमसीको उपदेश ब्रह्मज्ञान दिएको प्रसङ्ग आउँछ। यी पनि बडा ब्रह्मज्ञानी थिए। आफ्नो कुलमा ब्रह्मज्ञानीको जन्म हुनुपर्छ भन्ने सिद्धान्त थियो। यिनका कैयौँ पुस्ताहरूमा ब्रह्मज्ञानी योग्य आत्मविदहरूले जन्म लिएका थिए। लामो प्रसङ्ग छ त्यहाँ। श्वेतकेतुलाई पनि ब्रह्मज्ञान दिएको प्रसङ्ग आउँछ यी महर्षि उद्दालकले। र यी उद्दालकका पिताको नाम चाहिँ अरुणी हो, उपनिषदहरूमा आउँछ। र अरुणीका पिता फेरि गौतम ऋषि है। गौतमका पिता भारद्वाज अनि उनका पनि पिता अङ्गिरा, सप्तऋषिहरूमध्येका अङ्गिरा हुन्। यसरी यिनको वंश परम्परा चलेको छ। अझै बुझौँ सरल रूपमा है। पहिला सप्तऋषिमा अङ्गिरा ऋषि भए। यी अङ्गिरा ऋषिका पुत्र हुन् भारद्वाज है। यिनका पुत्र गौतम ऋषि हुन् है। गौतम ऋषिका पुत्र अरुणी अनि यिनका पुत्र अरुणीबाट उत्पन्न भएको हुनाले यिनलाई आरुणी पनि भनिन्छ र यिनी उद्दालक ऋषि हुन्। यिनी बडा ब्रह्मज्ञानी थिए, सिद्ध महापुरुष थिए। र यिनका छोराको नाम श्वेतकेतु हुन्, जसलाई ब्रह्मज्ञान दिए भनेर प्रसङ्ग आयो भने छोरीको हाँगो अब बुझ्नुपर्छ सुजाता हुन् है। यिनी सुजाताको विवाह कहोड ऋषिसँग भयो, जो आफ्नो पिताका शिष्य थिए है। कसका पिताका? सुजाताका पिता जुन उद्दालक हुन्, यिनका शिष्य थिए, पछि ज्वाइँ भए है। अब सुजाता र कहोड ऋषिबाट अष्टावक्रको जन्म भएको छ हजुरहरू है। बुझ्नुपर्ने कुरा, वंश परम्परा यसरी चलेको छ है। अनि अष्टावक्र जन्मने बेला अथवा मातृगर्भभित्र हुँदाको एउटा प्रसङ्ग आउँछ। एक दिन यिनी कहोड ऋषिले बसेर वेद पाठ गरिरहेका थिए भन्ने प्रसङ्ग आउँछ, कतै कतै शिष्यहरूलाई पढाइरहेका थिए भन्ने प्रसङ्ग आउँछ। कुरा एउटै हो। बसेर वेद पाठ गरिरहेका थिए है। मजाले एकदम सस्वर र ह्रस्व दीर्घ मिलाएर वेद पाठ गर्दै थिए। प्रसङ्गले अब कहीँ यिनले अशुद्ध वेद पाठ गरेछन् अलिकति। अष्टावक्र अत्यन्त ब्रह्मज्ञानी, जन्मसिद्ध ब्रह्मज्ञानी हुनुहुन्थ्यो। आमा सुजाताको गर्भभित्र हुँदै उहाँले सबै वेद पाठ गरेको सुनिरहनु भएको थियो र जब अशुद्ध पाठ भयो, गर्भभित्रबाट भन्नुभयो, हे पिता, तपाईँले पढेको वेद अशुद्ध भयो भनिदिनु भयो। अब यी पनि धुरन्धर पण्डित थिए, पढेका कहोड ऋषि, यिनलाई रिस उठ्यो। यिनले तुरुन्तै विचारै नगरिकन श्राप दिए, मलाई अशुद्ध भयो भनेर मेरो दोष खोज्ने, त जन्मदै आठ ठाउँबाट बाङ्गिएको भएर जन्मिएस् भनेर श्राप दिए यिनले तुरुन्तै। सबै प्रारब्धका खेल हुन् हजुरहरू। श्राप दिए। श्राप दिइसकेपछि अष्टावक्र यद्यपि मातृगर्भमा हुँदा श्राप पाउँदा पनि उहाँ विचलित हुनु भएन, किनभने यो सबै आठ ठाउँबाट बाङ्गिने त बाहिरको दृश्य शरीर हो, म आत्मा न बाङ्गो न सिधा। निश्चित भएको ब्रह्मज्ञानीलाई केही प्रवाह थिएन है। यस्तै प्रसङ्ग हुँदै गयो। श्राप पाइसके, त्यही भएर है आठ ठाउँबाट बाङ्गिएको भएर अष्टावक्र नाम हुन गएको हजुरहरू, यो बुझ्नु पर्दछ। शरीर यो श्राप पर्यो, पछि फेरि अर्को प्रसङ्ग यसमा जोडिन्छ। राजा जनकको सभामा बडे बडे विद्वानहरूको शास्त्रार्थ हुन्थ्यो है। त्यहाँ वादी नाम गरेका दरबारिया पण्डित है, कतै बन्दी नाम गरेका भन्ने आउँछ प्रसङ्ग, कुरा एउटै हो, वादी बन्दी है। तिनी बन्दी नाम गरेको जुन चाहिँ शास्त्रार्थ गर्नलाई तम्सिएको, सबैलाई जितेर अहङ्कारले उन्मत्त भएको शाब्दिक विद्वान दरबारिया पण्डितजी है, एकदम अहङ्कारले उन्मत्त भएका थिए र यस्तो गरी जनकको सभामा नित्य निरन्तर रूपमा शास्त्रार्थ चलिरहन्थ्यो हजुरहरू। है, उनले खुब मिठो ज्ञानको स्वाद लिन्थे राजा जनक। अब कहीँ झगडा गराउने लडाउने भयो भने मान्छे हाम फाल्दै जान्छन्। अब कहीँ शास्त्रार्थ भयो, शास्त्रको निचोड भयो, ज्ञानका कुराहरू प्रवाह भएका छन्, यी सुन्दैनन् आजको मान्छेहरू, किनभने भौतिकतातिर दृष्टि गइसकेको छ उनीहरू। जन्म मृत्यु जीवन थाहै छैन, अन्धो बनेका छन् संसारतिर है। धनको उन्मादले, गाडी घोडाको उन्मादले, सम्पत्तिको उन्मादले, पद प्रतिष्ठाको उन्मादले गर्दा आफूलाई आफूलाई चिनेका छैनन् र संसारतिर लिप्त छन्। अब उनीहरू संसारमै रमेका छन् भने विद्वानहरू, साधकहरू जो मोक्ष चाहन्छन्, आफूलाई चिन्न चाहन्छन्, आफूलाई जान्न चाहन्छन्, उनीहरू शास्त्रीय ज्ञान, शास्त्रार्थ है, शास्त्र, नियम, संस्कार, अनुशासन र मोक्ष जस्ता यी विशिष्ट जीवनका परम अर्थहरूतिर लागिरहेका हुन्छन्। राजा जनक यस्तै यिनी जिज्ञासु थिए है। भगवद्गीतामा पनि आउँछ, कर्मणैव हि संसिद्धिम आस्थिता जनकादय, कर्मबाट संसिद्धि प्राप्त गरेर मोक्षतर्फ प्रवृत्त भएका जनक आदिलाई हेरेर कर्म गर्न, निष्काम कर्म गर्न लाग भनेर भगवानले स्वयं प्रशंसा गर्नुभएको छ। जनक यी कर्मयोगबाट चित्त शुद्ध गरेर भक्तियोगमा निपुण भइसकेपछि ब्रह्मज्ञानको पात्र बनेका थिए। तर संयोगवश यिनी विभिन्न यी विद्वानहरूलाई शास्त्रार्थ गराउने, त्यसको रस पान गर्ने गर्थे, तर भित्रबाट परम सन्तुष्ट चाहिँ थिएनन्। यिनले के गर्थे विद्वानहरूलाई बोलाउनका लागि भन्दा हजारवटा गाईको सिङमा सुनले बेरेर है, जसले जित्यो नि शास्त्रार्थमा उसलाई दान दिने गर्थे है। भने जो हार्यो त्यो शास्त्रार्थमा उसलाई चाहिँ कहीँ कहीँ जल समाधि भन्या छ, त्यसमा खासै प्रमाण भेटिन्न, कहीँ कहीँ कारागारमा भनेर भन्या छ है। वास्तविक चाहिँ वरुण लोकमा चाहिँ पठाइदिने काम हुन्थ्यो है। हारिसकेपछि वरुण लोकमा चाहिँ पठाइदिने, त्यहाँ परिश्रम गराउने आदि विभिन्न कार्यहरू हुन्थ्यो, ताकि सबै जो पनि आएर कचङकुचुङ यो शास्त्रार्थ सभा नबिगारिदिउन्, हिम्मत हुने एकदमै विद्वान विशिष्ट अनुभवी मात्रै आओस् भन्ने हेतुले गरेका थिए एक अर्थमा। अर्को अर्थमा यिनलाई अलिअलि अभिमानी हुन सक्छ है, म जस्तो राजाको दरबारमा जो पायो त्यही कहाँ आउन पाउँछ है, कारागारमा जानुपर्छ, बडा विचार गरेर आऊ भन्ने पनि हुनसक्छ, किन ब्रह्मज्ञान हुनुभन्दा पहिलाको अवस्था हो यो जनकको है। यसैले त्यहाँ शास्त्रार्थ गर्न जानको लागि बडा हिम्मत चाहिन्थ्यो, बडा विद्वान हुनुपर्थ्यो, निर्धक्क भएर मात्रै जानु पर्थ्यो। यिनै अष्टावक्रका पिता कहोड ऋषिले कता कताबाट थाहा पाए कि राजा जनकको सभामा चाहिँ शास्त्रार्थ हुन्छ रे, त्यहाँ गएर जितियो भने हजारवटा गाई, त्यो पनि सिङमा सुनले बेरेर, सुनका पाताहरू केही बनाएर होला, बेरेर दान गर्छन् रे भन्ने थाहा पाए। यिनलाई पनि म जान्नेछु भन्ने केही थियो। त्यसपछि म शास्त्रार्थ गर्न जान्छु भनेर यिनी गए, राजा जनकको सभामा गए। त्यहाँ त्यही वादी या बन्दी है, त्यही बन्दी नाम गरेको दरबारिया पुरोहित, मर्मज्ञ छु आफूलाई भनेर अहम गर्ने शाब्दिक विद्वान थिए। उनीसँग शास्त्रार्थ चल्यो, तर प्रसङ्गवश यी कहोड ऋषि हार्न पुगे, बन्दीसँग हारे है। हारिसकेपछि यिनलाई कारागारमा पठाइयो भनेर बताइएको छ कतै, खासमा यथार्थ चाहिँ वरुण लोकमा पठाइएको हो।
कथा हो, विभिन्न आउँछ प्रसङ्ग, महाभारतमा छ, उपनिषद बृहदारण्यक उपनिषदहरूमा पनि याज्ञवल्क्यको कुराहरू आउँछ। अष्टावक्रको नाम याज्ञवल्क्य भनेर पनि त्यहाँ आएको छ। यी प्रसङ्गहरू जोडिन्छन्, लामा कथा उपकथाहरू छन्। यसको सटिक अर्थ अष्टावक्र ब्रह्मज्ञानी हुनुहुन्छ है भन्ने प्रसङ्ग छ। अनि यिनी शास्त्रार्थ गर्न गए, बन्दी नाम गरेका विद्वानसँग हारिसकेपछि कारागारमा गए या वरुण लोकमा यिनलाई पठाइयो। पठाइसकेपछि सुजाताको हृदयमा चाहिँ अत्यन्त ज्वलन भयो। मेरो पितासँग पढेको मेरो श्रीमान, यस्तो विद्वान श्रीमानलाई बन्दी बनाए, मतलब कारागारमा पठाए। अब यो बदला त मैले लिनै पर्छ भनेर यिनीसँग बदला भाव थियो। यिनी पनि के कमी थिइन् र यी उद्दालककी छोरी पो हुन् त, ब्रह्मर्षि उद्दालक ब्रह्मज्ञानी पिताकी छोरी हुन्। अनि केही समय पश्चात अष्टावक्रको जन्म हुन्छ है। यिनी जन्मदै 8 ठाउँबाट बाङ्गिएको शरीर हुन्छ, तर ब्रह्मज्ञानले परिपूर्ण हुन्छन् है। 12 वर्षको उमेरमै यिनी ज्वलन्त विद्वान बन्छन्। पछि है सुजाताले आफ्नो पिता उद्दालकसँग गएर अनुरोध गरेर त्यहीँ पितासँग अध्यापन गराएको वेद वेदान्त ज्ञान योग आदि सम्पूर्णले निपुण बनाएको भन्ने प्रसङ्ग पनि आउँछ है। निपुण एकदम पूर्ण भइसकेपछि आमाले एक दिन, बाबु अष्टावक्र, तिम्रो पिता कारागारमा छन् या राजा जनकको सभामा हारेर लज्जित भएर यिनलाई वरुण लोकमा कतै पठाइएको छ, अब तिमीले त्यो छुटाएर ल्याउनुपर्छ र सबैलाई हराइदिनुपर्छ भन्ने आमाको आज्ञा हुन्छ। यद्यपि अष्टावक्र ब्रह्मज्ञानीलाई कुनै विद्वानसँग लड्ने भिड्ने ईर्ष्या शास्त्रार्थ गर्ने केही पनि थिएन। ब्रह्मज्ञानीमा त्यो भावै आउँदैन, जबसम्म भाव हुन्छ त्यो ब्रह्मज्ञानी बन्न सक्दैन है यथार्थमा। अनि मातृ आज्ञा पालना गरेको भन्ने कुरा आउँछ। कतै प्रसङ्ग कथामा के पनि आउँछ भने यिनीले गुरुकुलमा पनि पहिला अध्ययन गर्दै गर्दा पिताको बारेमा सोधिसकेपछि आमासँग गएर आएर सोधेपछि आमाले चाहिँ यस्तो यस्तो भएको छ भनेर आफ्नो पतिको अर्थात् अष्टावक्रका पिताको नालीबेली बताइसकेपछि आज्ञा दिएर शास्त्रार्थ गरेर हराइदिएर सबैलाई पितालाई लिएर आऊ अनि सबलाई जित भन्ने खालको चाहिँ यो आज्ञा सुजाताले दिएर अष्टावक्र राजा जनकको सभामा जानुभयो भन्ने प्रसङ्ग आउँछ है। जे होस्, यसरी अब अष्टावक्र मातृ आज्ञा पालन गर्दै आफ्ना मामा श्वेतकेतुलाई समेत साथमा लिएर, मामा भए नि यिनी, मावली हजुरबुवा को भए, आफ्नी आमाका बुवा पिता उद्दालक भए, उद्दालकका छोरा को भए श्वेतकेतु, यिनी त मामा भए है। अष्टावक्रले आफ्ना मामालाई साथमा लिएर अब राजा जनकको सभामा शास्त्रार्थ गर्न भन्दै अगाडि जानुभयो। हिँड्दै गर्दा आठ ठाउँबाट बाङ्गिएको कुरूप शरीर बाङ्गो टिङ्गो हुँदै जानुहुन्थ्यो है। अब बाङ्गो टिङ्गो नराम्रो शरीर देख्यो भने बाहिरी संसार जसको बाहिरी आँखो खालि बाहिरी चिजमा छ त्यसले कसरी चिन्छ ज्ञानीलाई? कसैले हिंसा गर्थे, खिसी गर्थे, खिसीटिउरी गर्थे। जाँदै गर्दा जब राजा जनकको सभामा जानलाई अगाडि बढ्नुभयो, नजिक पुग्नुभयो, त्यहाँ पालेहरू बसेका थिए। उनीहरूले रोक्छन्, विविध प्रकारले अनेक प्रकारले अनुरोध गरिसकेपछि एकपटक खबर मात्रै पुर्याइदेऊ भनिसकेपछि राजा जनकको सभामा त्यो खबर पुग्छ। दुईजना आएका छन्, एउटा यस्तो शरीर बाङ्गिएको छ, म शास्त्रार्थ गर्दा आएको छु भन्दै हिम्मत गरेर आएका छन्। राजन, ए राजा के गरौँ भनेपछि आज्ञा दिन्छन्। अनि अष्टावक्र र श्वेतकेतु है अगाडि अगाडि अष्टावक्रभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो। भित्र बसेका ती विद्वानहरू जो शास्त्रार्थमा जितेर उन्माद भएका थिए, अहङ्कारले भरिपूर्ण भएका थिए, उनीहरूले अष्टावक्रको त्यो आठ ठाउँबाट बाङ्गिएको शरीर देखिसकेपछि हाँस्छन्, है, खिसी गर्छन्, हिंसा गर्छन्, गलल्ल सबै हाँस्छन्। त्यो हाँसिसकेपछि अष्टावक्रले प्रतिशोध स्वरूप होइन, उनीहरूलाई शिक्षा दिनको लागि भन्नुहुन्छ, ए राजा जनक, मैले सुनेको थिएँ तपाईँको सभामा बडे बडे विद्वानहरू आउँछन् भनेर, तर यहाँ त सबै चर्मकार रहेछन् भनेर उहाँले उत्तर दिनुहुन्छ, प्रत्युत्तर गर्नु दिनुहुन्छ, उनीहरूलाई वचन भन्नुहुन्छ। अनि हत्तपत्त राजा जनक आफ्नो सिंहासनबाट तल ओर्लिएर सोध्छन्, यत्रो विद्वान हजुरहरूलाई हजुरले अपमान गर्दै यो यस्तो शब्द किन बोल्दै हुनुहुन्छ गुरुदेव भनिसकेपछि, हे राजा जनक, यी त शाब्दिक विद्वान हुन्, अनुभूतिबाट परिपूर्ण भएका विद्वान होइनन्। यदि हुँदा हुन् त भने वेदान्तको शास्त्रार्थ गर्न बसेका यी विद्वानहरूले मेरो यो बाहिरको यो पञ्चमहाभूतबाट बनेको खोललाई देखेर हाँसिरहेका छन् भनेपछि तपाईँको सभामा कुनै स्तरका चाहिँ विद्वान रहेछन् भन्ने कुरा म प्रष्ट भएँ। यिनीहरूले छालाको पहिचान गरे, मेरो बाहिरी आवरण शरीर हेरे, यसैले यिनी त चर्मकार हुन्, यिनी कुनै विद्वान होइनन् भनिसकेपछि त्यहाँ बसेका सबै विद्वान भनिदाहरूका शिर तल झुके। राजा जनकले हत्तपत्त उनलाई उच्च सम्मान गर्दै भित्र राखे अनि म शास्त्रार्थ गर्न आएको हुँ भन्ने अष्टावक्रको वाणी सुनिसकेपछि उसमा त्यो शिर झुके पनि अझै अहङ्कार थियो त्यो है, वादी जुन बन्दी भनेर बताइयो लगायत अन्य विद्वानहरू अहङ्कार थियो। शास्त्रार्थ चल्न थाल्यो। केही क्षणमै अष्टावक्रले ती विद्वान भनिदाहरूलाई सबैलाई शास्त्रार्थमा हराइदिनु भयो, सबैलाई हराइदिनु भयो, सबै शास्त्रार्थमा हारे, पराजित भए। र यहाँ कथाहरू धेरै प्रसङ्गहरू जोडिएका छन्। आफ्नो पितालाई त्यो बन्धनबाट अथवा वरुणलोकबाट मुक्त गराएर पुनः घर पठाइदिनु भएको र आफूले फेरि राजा जनकलाई ब्रह्मज्ञान दिनुभएको भन्ने प्रसङ्ग पनि आउँछ भने अर्को कथामा पितालाई लिएर है घर जानुभयो। घर जाँदै गर्दा बाटोमा आफ्नो पिता कहोड ऋषि अत्यन्त यो योगले पनि निपुण हुनुहुन्थ्यो। बाटोमा जाँदै गर्दा समगा नाम गरेको एउटा नदी हुन्छ, त्यो नदीमा गएर स्नान गरेर आऊ बाबु भनिसकेपछि अष्टावक्रले त्यहाँ स्नान गरेर आएर पछि फेरि जवान हृष्टपुष्ट शरीर एकदमै दिव्य शरीर भएको भन्ने प्रसङ्ग आउँछ। यही प्रसङ्गमा जब राजा जनक शास्त्रार्थ चल्दै गर्दा यसो झुलेछन्, निदाएछन् है, आँखा लाग्यो उनको र सपनामा उनी चाहिँ अत्यन्त आफ्नो राज्यसभामा शत्रुहरूले आक्रमण गरेको, उनलाई बन्दी बनाएको र राज्यबाट लखटिसकेपछि जङ्गलमा गएर भौतारिएको अनि त्यहाँ भौतारिसकेपछि केही बल्ल तल्ल केही थोरै खानेकुरा मिलेको, त्यो पनि खसेर कुनै कुकुरले खाइदिएको या केही गरी नष्ट भएपछि विक्षिप्त बनेको अनि आँखा झ्याप्प खोल्दा आफू दरबारमै सुखशयलमा भइसकेपछि यिनलाई एउटा जिज्ञासा आउँछ, यो अहिलेको अवस्थामा राजा भएको अवस्था सत्य हो या यो म सपनामा जुन एकछिन झुल्दा जुन चाहिँ अर्को संसारमा भिखारी बने यो सत्य हो, यो सत्य हो या त्यो सत्य हो भन्ने यिनलाई ठुलो जिज्ञासा आइसकेपछि यिनले पुनः अष्टावक्रलाई आमन्त्रण गर्छन्। आमन्त्रण गरेर सिंहासनमा बसाल्छन्। तल बसेर हात जोडेर शरीर काँप्दै, हे भगवान, हे सद्गुरुदेव, हे ब्रह्मनिष्ठ, हे लोक कल्याणका लागि अवतार लिने भएका हे महापुरुष, हजुरलाई कोटी कोटी प्रणाम छ। मेरो राज्यसभामा हजुर जस्ता विद्वानहरूको आगमन हुँदा यो धराधाम पवित्र भएको छ, जननी पृथ्वी पवित्र भएकी छिन्। हजुर जस्तो विद्वानलाई मैले यो राज्यमा पाउँदा म अत्यन्त सन्तुष्ट छु भनेर उनले दिव्य तरिकाले स्वागत सत्कार गरिसकेर ब्रह्म जिज्ञासा गरेका छन्। यो सत्य हो या त्यो सत्य हो भन्ने जुन यिनलाई संशय थियो, धेरैले धेरै प्रकारका उत्तर दिए पनि चित्त नबुझेर अष्टावक्रको समीपमा गएर यिनले जिज्ञासा सोधेका छन् हजुरहरू है।
बडा दिव्य आध्यात्मिक संवाद अष्टावक्रगीता हो। यो विभिन्न व्यक्तिहरूले आफ्ना आफ्ना थरीले टीका टिप्पणी चर्चा गरे तापनि वास्तविक यसको मर्म वेद अनुकूल छ है। आज अष्टावक्रगीतालाई कोही महागीता भनेर आफै अनुकूल व्याख्या पनि पाइन्छन्, तर यो मूल रूपमा चाहिँ यो के हो भन्दा यो उपनिषदहरूकै व्याख्या हो र अजातवाद अर्थात् यो सृष्टिको अस्तित्व नै छैन, यो मिथ्या संसार हो है। अर्थात् यो सृष्टि नै छैन, केवल ब्रह्म मात्रै छ। म भित्र बसेको जुन आत्मा हो त्यो आत्मा म हुँ र त्यो म मात्रै अस्तित्व छ भनेर समष्टि मको चर्चा प्रसङ्ग आउँछ। विषयहरूलाई विष जस्तो मान्दै दया, माया, स्नेह, सरलता, सत्य जस्ता चिजहरू अमृत हुन् भन्ने प्रसङ्ग पनि अगाडि समाधानको रूपमा आउँदैछ है। यो दिव्य उपनिषदभित्र रहेको जुन गोप्य ज्ञान हो यसलाई अनुष्टुप छन्दको माध्यमबाट अति सरलीकृत गर्दै राजा जनक जस्ता उच्चतम स्थितिका पात्रलाई निमित्त बनाएर हामीहरूलाई ज्ञान दिनुभएको छ। हामीहरूले अष्टावक्रगीता त सुन्छौँ, तर व्यवहारमा कर्म, भक्ति, ज्ञान आदि सबैले परिपूर्ण हुनुपर्छ है। सुन्ने अनि उडाउने यस्तो खोक्रो मात्रै ज्ञान भयो भने त्यो अर्थ हुँदैन है। नव सम्प्रदायहरू जति पनि वेद विरुद्धका अहिले जन्मिएका छन् उनीहरू केवल ज्ञानको मात्रै चर्चा गर्छन्, त्यसरी अध्यात्मको निचोडमा पुग्न सकिँदैन जबसम्म यो व्यवहारमा उत्रिन्न अभ्यास हुँदैन। यसैले हामीले अभ्यास व्यवहारमा गर्नुपर्दछ। वैदिक अनुकूल रहेको, वेद अनुकूल रहेको यो अष्टावक्रगीता जम्मा जम्मी 20 प्रकरण अर्थात् अध्यायमा 20वटा लेसनमा है आबद्ध छ र यसमा 298 श्लोकहरू छन्। यी सबै श्लोकहरू अनुष्टुप छन्दमा रचिएका छन्। यस्तो दिव्य ग्रन्थ अष्टावक्रगीता हो है। यसमा अष्टावक्रको उपदेश 216 श्लोकमा छ भने जनकको प्रश्न र अनुभवात्मक उद्गारहरू पनि यसमा 82 श्लोकमा व्यक्त छन्। यस्तो दिव्य सर्वोच्च ग्रन्थ अष्टावक्रगीता हो। यसको हामीले आजबाट प्रारम्भ गर्दैछौँ। अब राजा जनकले अगाडि जिज्ञासा गर्दैछन् र सो जिज्ञासाको आधारमा ब्रह्मज्ञानी अष्टावक्रले त्यसको समाधान गर्नुभएको छ। यही ज्ञानगङ्गामा हामी डुब्दैछौँ है। यस्तो दिव्य ज्ञानगङ्गामा हजुरहरू नियमित भएर अष्टावक्रगीताको ज्ञान लाभ लिनुहोला। मैले पनि मेरी वाणीलाई पवित्र बनाउने अवसर है पाएको छु। म आफै डुब्दैछु अष्टावक्रगीतामा है, हजुरहरू पनि डुब्नुहोला भन्ने अपेक्षा राख्दै हामी अर्को सेसनमा भाग 2 लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि ओम तत्सत, ओम तत्सत, ओम तत्सत।